म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, हर्क साम्पाङ ढाँट्न जान्दैन है। म तपाईँहरूको भोटको लागि मैले अपिल गर्ने हो, तर म तपाईँहरूको भोट किन्नका लागि मसँग पैसा पनि छैन। यता कता कतिले सुन्दैछु भोट किन्दैछन् अरे भन्ने पनि सुन्दैछु, त्यतातिर तपाईँहरू नफस्नु। यस्ता नानीको भविष्य हेर्नुहोस्, तपाईँको छोराछोरीको भविष्य हेर्नुहोस् है। तपाईँहरूको छोराछोरीको भविष्य तपाईँले बेच्दै गरेको भन्ने बुझिन्छ, तर यो ठाउँमा त्यस्तो नहुन सक्छ, तर प्रसङ्गवश पत्रकार पनि भएको कारणले गर्दाखेरि मैले भनेको कुरा मात्रै हो, अन्यथा नमान्नु होला। कसैले तपाईँलाई मासु भात खुवाएर केही पैसा दिएर भोट मलाई दिए भनेर यदि भनिराखेको छ भने त्यसतर्फ नलाग्नुहोस्, त्यसले तपाईँको केटाकेटीको भविष्य बिग्रिन्छ। आज हाम्रो यो बाटो बनेको छैन, किन बनेको छैन त भन्दाखेरि त्यस्तै भ्रष्टाचारहरू भइराखेको कारण। र त्यस्ता मान्छेहरूले कसरी पैसा बाँडिराखेको हुन्छ भन्दाखेरि भ्रष्टाचार गरेको पैसाले होइन उसले राखेको हुन्छ नि त। कोठा कोठा पैसा हामीले देख्यौँ नि, अस्ति देखेनौँ जेनजीको आन्दोलनमा कोठा कोठा पैसा राख्दो रहेछ नि त नेताले, राख्दैन रहेछ हो। त्यसरी हाम्रो विकास निर्माणका कामहरूलाई, हाम्रा सेवा सुविधाका कामहरूलाई हाम्रो ट्याक्सबाट उठेको राजस्व एक ठाउँमा थन्काएको हुन्छ, राखेको हुन्छ, स्विस ब्याङ्क के के ब्याङ्कमा राखेको हुन्छ, त्यही ल्याउँछ, खुवाउँछ, दिन्छ अलिअलि, अनि फेरि हामी भोट माग्छौँ, बाँड्छौँ होइन, त्यही तरिकाले घुमिरहन्छ हाम्रो देश। त्यसो भएको कारणले म तपाईँहरूलाई जानकारी गरौँ, म तपाईँहरूलाई मासु भात खुवाउन सक्दिनँ, खुवाउँदिनँ है। म तपाईँहरूलाई पैसा दिन सक्दिनँ, खुवाउँदिनँ, के अरे दिन सक्दिनँ, दिन्न। तर यदि तपाईँहरूले मलाई जिताएर पठाउनु भयो भने म तपाईँहरूको पिर मर्का बुझ्ने गरीको काम गर्छु। हर्क साम्पाङलाई चिनेको भनेको मेरो कामले नै होला होइन। हो, जुन पालिकाको नगर प्रमुख थिएँ त्यो नगर प्रमुख तपाईँको भएको पालिकाको जनताको सेवाको लागि मैले कति कठोर श्रम गरेँ, श्रमदानको अभियान चलेको छ, सबै कुरो तपाईँहरूलाई थाहा छँदैछ। त्यो कुरा भन्न चाहन्छु। एउटा कुरा यहाँ कसैले के भनिदिएको रहेछ भने सबै राजनीति दुई तरिकाले गरिन्छ, एउटा झुटको आधारमा गरिन्छ, एउटा सत्यको आधारमा गरिन्छ। यो देशमा साँचो कुरा बोलेर राजनीति कुनै मान्छेले गरेको छ भने त्यो हर्क साम्पाङ हो है। मलाई झुटो कुराको सहारा लिनु छैन, म साँचो कुरा बोल्छु। तपाईँहरूले यहाँ मलाई हकारेर पठाउनुहोस् या जेसुकै भन्नुहोस्, तर साँचो कुरा म बोल्छु, बोल्छु, बोलेरै जान्छु है। तर राजनीति साँचो कुराले मात्रै गर्दैन, थोरै मान्छेहरूले झुटो कुराले राजनीति गर्छ। एउटा राजनीति के गर्न खोजेर छ यहाँ भने हर्क साम्पाङले चौधरीलाई मन पराउँदैन भन्छ। किन मन नपराउने? 3 करोड नेपाली मेरो दाजुभाइ भनेर हिँडिरहेको छु म होइन। कस्तो मनको मान्छे हो म भन्दाखेरि मलाई स्वागत गर्नलाई तपाईँहरूले फुल चुडाउनुहुन्छ नि, त्यो फुलको माया लाग्छ मलाई। म नआएको भए त्यो फुल त बाँचिरहन्थ्यो नि त। म आएँ, फुल चुडाएर मलाई दिनुहुन्छ। त्यो फुललाई त माया गर्ने मान्छे त कुकुरलाई माया गर्छु म है, बिरालोलाई माया गर्छु भने मान्छेलाई मान्छे माया गर्दिनँ त म। देशको माया नलाग्ने भने म किन हिँड्छु यसरी? भोक तिर्खा अनिद्रा सबै सहेर कुदेको छ, कुदेको छ, के खानलाई कुदिराख्नु म होइन? यो देश मलाई मात्रै चाहिएको हो र? यो देश एकछिन, अब यो देश तपाईँहरूलाई पनि चाहिनुपर्छ होइन। नत्र भने म जुनै देश गएर पनि जतै के अरे भाँसिएर पनि बस्न सक्ने होइन। धरानमा एउटा सानो मोमो पसल खोलेर हो मेरो गुजारा त गर्थेँ होला नि त, मैले गर्दिनँ थिएँ। टेम्पो चलाएर सफारी चलाएर म शिक्षक पनि हो, शिक्षण गरेर पढाएर पनि बस्दैन, भात त खाइहाल्थेँ। के को दुःखले कुदेको त यत्रो भन्दाखेरि कतै यो देश होइन विदेशीले पनि लगेर जान्छ कि है, सबै विदेशीको इसारामा चल्छ होइन। कोठा कोठा पैसा, गाडी गाडी पैसा, सुन। गरिब जनताको चाहिँ यस्तो छ, यी राम्रो चप्पल छैन तपाईँहरूको, देखिरहेको छु मैले, अघि देखिसकेँ। म जति दुःख देख्छु नि अरूले देख्न सक्दैन। अरू नेता भन्ने मान्छे नि सुन्नु है यहाँ, अरू नेता भन्ने मान्छेले 10वटा समस्या देख्छ भने म 100वटा समस्या देख्छु। यहाँ तपाईँहरूले मलाई बाटो मात्रै देखाउँदै हुनुहुन्छ, यति मात्रै होइन तपाईँको समस्या। तपाईँको खेतमा कुलो नै छैन है, तपाईँको खेतमा म आएकै छैन र पनि मैले तपाईँको कुलो छैन भने देखिसकेँ होइन। यहाँ प्रहरी चौकी देख्दिनँ, प्रहरी चौकी छ तपाईँहरूसँग? छैन। स्वास्थ्य चौकी छैन, बिराम भयो भने के गर्ने? बिपी अस्पतालै जाने खालि। तपाईँहरूले त मलाई बाटो मात्रै देखाउँदै हुनुहुन्छ होइन। यहाँ गतिलो बिजुलीको खम्बा छैन, ऊ त्यहाँ ऊ टेढो टेढो परिसक्यो होइन, यस्तो यस्तो भइसक्यो, मैले अघि देखिसकेँ। गिद्धको नजर जस्तो छ मेरो नजर, क्या म परबाटै देखिहाल्छु। तपाईँको खुट्टामा राम्रो चप्पल छैन त्यो मैले देखिसकेँ, तपाईँले हेरेको होइन मैले त, तपाईँको निधार मात्रै हेरिरहेको छु नि मैले त होइन, तर अघि देखिसकेँ होइन। त्यसले गर्दाखेरि म तपाईँहरूको दुःख देख्ने मान्छे हो है।
म जस्तो मान्छे यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने मलाई चुनाव चिन्ह माटोमा भोट हाल्नु। अरू पार्टीमा भोट हाल्नुभयो भने सुन्नु है, यहाँ तपाईँले घन्टीमा हाल्नुभयो, तपाईँले तारामा हाल्नुभयो, तपाईँले रुखमा सूर्यमा हाल्नु भने एक थान सांसद मात्रै जान्छ माथि, कुनामा बस्छ, ढ्याप ढ्याप गर्छ, त्यही गठबन्धन गाँठोबन्धन सरकार भन्छ के भन्छ त्यसमा बस्छ। 6 महिनामा एकचोटि पनि तपाईँहरूको लागि बोल्दैन होला। तर हर्क साम्पाङ कस्तो मान्छे थाहा छ? एक्लै पनि तपाईँको छैन सङ्घर्ष गरेर आएको मान्छे हो, 15 वर्षदेखि कराइराखेको मान्छे। म तपाईँहरूको मुद्दा कसरी एड्रेस गर्छु, कसरी उठाउँछ होला सदनमा, विचार गर्नु न है। म जति निडर कोही पनि छैन यो देशमा। जब जेनजीको आन्दोलन भयो, सबै मान्छे लुकेको होइन, भागेको होइन। त्यो बालेनलाई प्रधानमन्त्री बन्नुलाई बोलाउँदाखेरि भागेर लुकेको होइन। हिजो अस्तिसम्म म गएको थिएँ, म 500 किलोमिटर त परबाट गाडीमा गएको थिएँ, गाडीमा म। गोली त लाग्न सक्थ्यो होला नि मलाई पनि, होइन? होइन, सबैलाई गोली लागिरहेको थियो त त्यतिखेर, होइन र? आफ्नो ज्यानको परवाह नगरिकन यो देश बचाउन निस्केको मान्छे हो। त्यसो भएको कारणले म जस्तो मान्छेलाई चिन्नुपर्छ। चिन्नु भएन भने जेसुकै गर्नु, जतासुकै जानु, मेरो मात्रै देश होइन। गिटार बजाउँदै बसिरहेको छु, गीत गाउँदै है। हो, माटो चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने म भनेको प्रधानमन्त्रीको क्यान्डिडेट हो क्या, अरू भन्ने सांसद मात्रै हो होइन। त्यो घन्टीको तपाईँको चाहिँ नि सरिन तामाङ पनि सांसद मात्रै हो, तपाईँको प्रधानमन्त्री बन्ने होइन। मनोज भट्टराई पनि के अरे सांसद मात्रै हो, प्रधानमन्त्री बन्ने होइन। उता यो दुईजना के छ अरे सुजिन्द्र तामाङ पनि सांसद मात्रै हो, प्रधानमन्त्री बन्ने होइन। उता के अरे टिका लिम्बू छ एमालेको, ऊ पनि प्रधानमन्त्री बन्ने होइन, सांसद मात्रै बन्ने हो। एक थान पर कुनामा गएर ढ्याप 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 गर्छ होला संसद। तर मलाई जिताउनु भयो भने म चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हो क्या, होइन? कुरा बुझ्नुभयो नि? फेरि त्यसो भन्दा ठुलो कुरा गर्यो भन्नु होला, कुरा त ठुलै गर्नुपर्छ होइन, हो कि न? तर सार्थक कुरा गर्नुपर्छ। त्यसो भएको कारणले गर्दा मैले त्यो पनि भने र अन्त्यमा मैले फेरि के पनि भने भने यहाँका सम्पूर्ण समस्याहरू मेरा एजेन्डा हुन् होइन। तपाईँले देखाइराख्नु पर्दैन, मैले तपाईँ भने नि तपाईँले 10वटा समस्या देख्नुहुन्छ भने म 100वटा समस्या देख्छु, किनभने म आएकै त्यसरी हो क्या।